राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online TV को साथमा आइसकेको छु म उमेश गुरु। विशेष च्यानल विशेष भिडियोमा आज पनि मैले विशेष प्रकारको भिडियोहरू लिएर आएको छु र आजको विषय रहेको छ 2083 साल लागिसकेको छ र विशेष गरेर 2083 सालमा चाहिँ कुन कुन पर्वहरू कति कति गते छन् त हैन, यो विषयको भिडियो लिएर आएको छु। अहिलेसम्म पनि श्री राधा अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर भने अगाडि बढ्नुहोला। विशेष प्रकारले मैले भनिसकेको छु र आजको विशेष पर्वहरू यो 2083 मा के के रहेका छन्, कति कति गते रहेका छन् त, यो विषयको भिडियो लिएर आइसकेको छु। र वैशाख 1 गते त त्यसै पनि नयाँ वर्ष भइसकेको छ, यो गइसकेको छ। त्यस्तै गरी वैशाख 18 गते चाहिँ बुद्ध जयन्ती रहेको छ, आउँदैछ। त्यस्तै गरी असारको 15 गते चाहिँ धान दिवस। विशेष नेपालीहरूले धान दिवसलाई पनि एकदमै उत्साहपूर्वक मनाउने गरेका छन्। र त्यस्तै गरी भदौको 1 गते नाग पञ्चमी रहेको छ। त्यस्तै गरी भदौको 12 गते रक्षाबन्धन अर्थात् जनै पूर्णिमा परेको छ। त्यस्तै गरी भदौकै 19 गते कृष्ण अष्टमी परेको छ। विशेष गरेर कृष्ण भगवानको चाहिँ भक्ति भजन पूजा आराधना गरेर भगवान श्रीकृष्णको जन्माष्टमी मनाउने गरेका छौँ। त्यस्तै गरी भदौको 29 गते हरितालिका तीज परेको छ भने चाहिँ असोजको 1 गते विश्वकर्मा पूजा परेको छ। यो वर्षको बारेमा म पुरै भन्दैछु। त्यस्तै गरी असोजको 25 गते चाहिँ परेको छ घटना स्थापना। त्यस्तै गरी कार्तिकको 4 गते परेको छ विजयदशमी। त्यस्तै गरी कार्तिकको 15 गते परेको छ भाइटिका। त्यस्तै गरी कार्तिकको 29 गते परेको छ छठ पर्व। त्यस्तै गरी मङ्सिरको 28 गते विवाह पञ्चमी परेको छ भने पुसको 9 गते उधौली पर्व। त्यस्तै गरी पुसको 15 गते तमु लोसार, माघको 24 गते सोनाम लोसार। त्यस्तै गरी फागुनको 22 गते महाशिवरात्रि, फागुनको 25 गते लोसार पर्व र चैतको 7 गते होली, विशेष गरेर पहाड र चैतको 8 गते होली तराई परेको छ। यो मैले पात्रो हेरेर यहाँहरूलाई सजिलो होस् यो भिडियो मार्फत भनेर चाहिँ 2083 सालको सम्पूर्ण पर्वहरू भनिसकेको छु। कुनै पनि पर्वहरू छुटेका छन्, कति बेर कहिले परेको छ भनेर तपाईहरूले हामीलाई सोध्न भन्न अथवा हामीलाई भेटेर कुण्डलीहरू देखाउन चाहनुहुन्छ अथवा ग्रह दशाहरू देखाउन चाहनुहुन्छ, तन्त्र मन्त्र फुकफाक गराउन चाहनुहुन्छ भने हाम्रो स्पेसल ल्यान्डलाइन खुल्ला रहनेछ 24 घण्टा 0145 0 1700। त्यस्तै गरी 9817 041 655। यो चाहिँ इमो, वाट्सएप तथा भाइबरमा यहाँहरूले बिहानको 8 बजेदेखि बेलुकाको 8 बजेसम्म यहाँहरूले प्रत्यक्ष यहाँहरूको चाहिँ कुराहरू राख्न अथवा यहाँहरूको समस्याहरू राख्न सक्नुहुनेछ। आजलाई यति नै। राधे राधे।